काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल केएमसीले गरिब तथा असहाय 3 जना बिरामीको निःशुल्क मृगौला प्रत्यारोपण गर्ने भएको छ। केएमसीले आज पत्रकार सम्मेलन गरी खोटाङका 19 वर्षीय राजेश राई, मोरङका जितेन्द्र महरा तथा ताप्लेजुङका मिङमा खाण्डु शेर्पाको निःशुल्क मृगौला प्रत्यारोपण प्रक्रिया अघि बढाएको जनाएको छ। अस्पतालले उनीहरूलाई आवश्यक सम्पूर्ण उपचार सेवा निःशुल्क रूपमा उपलब्ध गराउने भएको छ। अस्पतालले यसअघि हुम्लाका नारायण लामाको निःशुल्क मृगौला प्रत्यारोपण गरी डिस्चार्ज गरिएको जानकारी दिएको छ। केएमसीका मृगौला प्रत्यारोपण विशेषज्ञ डाक्टर सुरेश महर्जनले मृगौला फेल भएपछिको पहिलो उपचार नै प्रत्यारोपण भएको बताउनुभयो।
किडनी फेल भइसकेपछि के गर्ने त भन्दाखेरि यसको उपचार भनेको डायलाइसिस भन्ने बुझिन्छ है। तर किडनी फेल भइसकेपछिको त्यसको प्रथम उपचार चाहिँ डायलाइसिस होइन, डायलाइसिस नभइकन किडनी ट्रान्सप्लान्ट हो। किनकि किडनी ट्रान्सप्लान्ट भनेको नै प्रथम उपचार हो। तर जसले हाम्रो किडनी ट्रान्सप्लान्ट गर्न सक्दैनौँ, पैसाको अभावले हुन्छ अथवा चाहिँ दिने मान्छे डोनर नपाएर हुन्छ, उनीहरू मात्रै डायलाइसिसमा जानुपर्ने हुन्छ। तर किडनी फेल भइसकेपछि त्यसको प्रथम उपचार भनेको नै किडनी प्रत्यारोपण हो, किडनी ट्रान्सप्लान्ट हो।
केएमसीका सञ्चालक डाक्टर सुनिल शर्माले राज्यका स्वास्थ्य नीतिहरू सबै नागरिकका लागि समान रूपमा लागू हुन नसकेको बताउनुभयो। संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सेवा सबै नागरिकले समान रूपमा पाउनुपर्ने भए पनि व्यवहारमा त्यस्तो नभएको उहाँको भनाइ छ। उहाँले मृगौला प्रत्यारोपण गर्ने बिरामीलाई निःशुल्क औषधि उपलब्ध गराउने सरकारी घोषणालाई सस्तो प्रचार मात्र भएको आरोप लगाउनुभयो। सरकारले सरकारी अस्पतालमा मृगौला प्रत्यारोपण गरेका बिरामीलाई मात्रै औषधि किन्न रकम दिने गरेको प्रति उहाँले असन्तुष्टि जनाउनुभयो।
सस्तो पपुलारिटीको लागि भन्ने चाहिँ के, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि राज्यले सरकारले हामी पैसा दिन्छौँ औषधि किन्नलाई भन्ने, तर यी हुनुहुन्छ ट्रान्सप्लान्ट सकिएर डिस्चार्ज हुँदै हुनुहुन्छ, तपाईँहरू सोध्नु होला राज्यले दियो त दिएन नि, अनि नागरिक लक्षित वर्गको नागरिकले पायो त पाएन नि। समस्या कहाँनिर छ भन्नुहुन्छ भने सरकारको सेन्टरहरूमा तपाईँ जानुहोस्, 6 देखि 8 महिनासम्मको के हुन्छ। र यहाँ राज्य अथवा सरकार र प्राइभेट भन्ने हुँदैन यस्तो विषयहरूमा, हामीले सरकार र हामीले मिलेर काम गर्ने हो। र यस्ता बिरामीहरू जो दूरदराजबाट आउनुभएको गरिब बिरामीहरू हुनुहुन्छ, कमसेकम नेपाल राज्यको नीतिभित्र पर्ने विषय भएको हुँदाखेरि सरकारले जुनसुकै अस्पतालमा मृगौला प्रत्यारोपण गरे पनि त्यस्ता बिरामीहरूलाई औषधि किनिदिने काम गर्यो भने के हुन्थ्यो भन्दा उहाँ निःशुल्क, पूर्ण रूपमा निःशुल्क। जस्तो हामीले त गेटबाट छिरेदेखि निस्किन्जेल पैसा लिएनौँ, केएमसीभित्र त लिएनौँ, तर बिचरा उहाँले त औषधि किन्दाखेरि त गयो 4-5 लाख रुपियाँ पैसा।
उहाँले सरकारी अस्पतालमा 6 देखि 8 महिनासम्मको पालो नआउने हुँदा बिरामीलाई थप आर्थिक भार पर्ने बताउनुभयो। डाक्टर शर्माले मृगौला प्रत्यारोपण जस्तो संवेदनशील विषयमा सरकारी र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। सरकारले जुनसुकै अस्पतालमा प्रत्यारोपण गरेको भए पनि बिरामीलाई औषधि उपलब्ध गराउने जिम्मेवारी लिनुपर्नेमा जोड दिनुभयो।